एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, यो साता हरेक साता जस्तै आज पनि म विश्वभर भएका फरक नौला र पत्याउनै नसकिने घटनाहरूको विवरण फरक विश्व लिएर उपस्थित भएको छु। सुरु गरौँ यो साता विश्वभर भएका केही रोचक र फरक प्रस्तुतिहरूको प्रसङ्गबाट, जसमा यस्तो एउटा सहर छ जहाँ बस्दा पैसा लाग्दैन, उल्टो तपाईँहरूलाई पैसा पाइन्छ। सहरमा बस्ने रहर धेरै मानिसहरूलाई हुन्छ। कतिपय सहरको महँगी थेग्न नसकेर गाउँ फर्किरहेका पनि हुन्छन्। तर दुनियाँमा यस्तो सहर पनि छ जसमा बस्दा उल्टो पैसा पाइन्छ। इटालीको एउटा सहरमा मानिसहरूलाई बसाउनका लागि त्यहाँको सरकारले पैसा दिइरहेको छ। कन्डेला सहरका मेयर निकोला ग्यान्टोले सहरको जनसङ्ख्या घट्दै गएपछि यो कदम उठाएकी हुन्। मेयरका अनुसार सहरलाई सन् 1990मा जस्तै 8000 जनसङ्ख्या पुर्याउने लक्ष्य छ। अहिले यो सहरको जनसङ्ख्या जम्मा 2700 रहेको छ। यो सहरका गल्लीहरूमा मानिस र पर्यटकले भरिने गरेकोमा अर्थव्यवस्थामा सङ्कट आएपछि मानिसहरूले अन्त्य बसाइँ सरेका थिए। त्यसपछि जनसङ्ख्या बढाउनका लागि अनेकौँ उपायहरू सोचिए। मेयरले यो अफर अन्तर्गत सिङ्गललाई 800 युरो र कपाल अर्थात् जोडीलाई 1200 युरो दिने फैसला गरेकी छन्। 3 देखि 5 सदस्य भएको परिवारलाई 1500 देखि 1800 सम्म युरो दिइनेछ। यहाँ बस्न खोज्ने मानिसहरूलाई कर छुट र बालबच्चा स्याहार र सुविधा पनि दिइनेछ। मेयरसँग काम गर्ने एक कर्मचारीका अनुसार सहरको जीवनस्तर धेरै राम्रो हुँदै गएको छ। सहरमा बस्दा पैसा पाइने यो प्रसङ्गपछि अब अर्को एउटा अनौठो प्रसङ्ग, जसमा आइन्स्टाइनको खुसीवाला नोटको मूल्य 13 लाख डलर परेको छ। सन् 1922मा अल्बर्ट आइन्स्टाइन लेक्चर दिनका लागि जापान पुगेका थिए। उनले भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार जितेको समाचार भर्खरै थाहा पाएका थिए। त्यसबेला टोकियो स्थित इम्पेरियल होटलमा उनको एउटा कुरियर आइपुग्यो। कुरियर लिएर आउने मानिसलाई आइन्स्टाइन खाली हात पठाउन चाहँदैनथे, तर नोबेल जितेका आइन्स्टाइनसँग कुरियरवालालाई टिप्स दिने पैसा थिएन। त्यसैले पैसाको सट्टा उनले आफ्नो हस्ताक्षरयुक्त जर्मन भाषामा लेखिएको दुईवटा नोट ती व्यक्तिलाई दिए, जसमध्ये एक नोटको सन्देश थियो, सफलताले खुसी दिन्छ नै भन्न सकिन्न। लामो खोजी र निरन्तरताको बेचैनीपछि प्राप्त हुने सफलताले भन्दा एक शान्त र विनयशील जीवनले धेरै खुसी दिन्छ, आइन्स्टाइनको नोटमा लेखिएको थियो। आइन्स्टाइनले उक्त नोट दिँदै भनेका थिए, तिमी भाग्यमानी रहेछौ भने सामान्यत टिप्सभन्दा यो नोट मूल्यवान हुनेछ, आइन्स्टाइनले उक्त व्यक्तिलाई लेखिएको सन्देशमा भनेका थिए। उक्त मानिस जर्मन सहर हान्सबर्गका बासिन्दा थिए। नभन्दै आइन्स्टाइनको त्यो नोट निकै मूल्यवान ठहरियो। खुसीको बारेमा लेखिएको उनको नोट इजरायलको जेरुसलेममा भएको एक लिलामीमा 13 लाख डलरमा केही दिनअघि बिक्री भएको छ। लिलामीकर्ताहरूले भने ती नोटले केही हजार डलर पाउने अपेक्षा गरेका थिए। आइन्स्टाइनले त्यति बेला लेखेको अर्को नोट पनि 2,40,000 डलरमा बिक्री भएको थियो। त्यो नोटमा एउटा प्रचलित भनाइ लेखिएको थियो, जहाँ इच्छा त्यहाँ उपाय। त्यस्तै आइन्स्टाइनले अन्य समयमा लेखेका अरू दुई नोट पनि मङ्गलबार भएको लिलामीमा बिक्री भएका छन्। त्यसमध्ये एक 33,600 र अर्को 9,000 डलरमा बिक्री भएको जेरुसलेमको विनर्स अक्सनले जानकारी दिएको छ। आइन्स्टाइनको नोटको लिलामी भएको यो प्रसङ्गपछि अब अर्को एउटा अनौठो प्रसङ्ग, जसमा 3000 वर्षमा एकचोटि फुल फुल्ने विश्वास गरिएको यो प्रसङ्ग तपाईँहरूमाझ। विश्वभर अनेकन मिथक र मान्यताहरू प्रचलनमा रहेका छन्। यस्तै अनौठो मान्यता संसारको केही क्षेत्रमा रहेको छ, जहाँ 3000 वर्षमा एकचोटि फुल्ने एउटा फुलको अस्तित्व रहेको विश्वास गरिन्छ। त्यस फुलको सांस्कृतिक नाम उद्बरा हो, जसको अर्थ हुन्छ स्वर्गको फुल। त्यसो त विगत कैयौँ वर्षमा संसारभरि यो फुल देखिएको दाबीहरू गरिएका छन्। सबभन्दा ताजा मामिलामा चीनका डाक्टर डिङले सन् 2007मा यो फुल पत्ता लगाएको बताएका छन्। उनको बगैँचामा 38 फुलको गुच्छा देखिएको उनले बताएका छन्। मान्यता अनुसार यो फुल धरतीमा पहिलोचोटि गौतम बुद्धको जन्मको समयमा देखिएको थियो। त्यसपछि सन् 1997मा दक्षिण कोरियाको एक मन्दिरमा बुद्धको मूर्तिमा यो फुल फुलेको बताइएको थियो। बौद्ध ग्रन्थहरूमा यो फुललाई विशेष महत्त्वका साथ लिने गरिन्छ। फुलको विशेषता भनेको यसको सुगन्ध हो, तर नाङ्गो आँखाले यसलाई देखिँदैन। यसलाई हेर्न म्याग्निफाइङ ग्लास वा माइक्रोस्कोप नै चाहिन्छ। यो फुल नभएर लेसविङ किराको अन्डा भएको पनि मान्यता छ। रुखमा यो किराले अन्डा दिन्छ र यसबाट फुल जस्तो देखिने सुगन्ध कुरा बाहिर निस्कने विश्वास पनि गरिन्छ।
तर बौद्ध मार्गीहरूले भने यो फुल पवित्र ठाउँमा उत्पन्न हुने मान्यता राख्ने गरेका छन्। 3000 वर्षमा एकपटक फुल फुल्ने मान्यता गरेको यो फुलको प्रसङ्गपछि अब तपाईँहरूलाई हामी राख्दैछौँ एउटा व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। नौला अपत्यारिला घटनाहरू हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यस्तै अर्को एउटा प्रसङ्ग अब तपाईँहरूमाझ, जहाँ जन्मदिनको उपहार एउटा चप्पल दिएको छ। चप्पल त उपहार तपाईँ हामीले पनि दिएका होलाौँ, तर उक्त चप्पलको मूल्य मात्र 1.5 अर्ब रुपियाँ रहेको छ। दुनियाँमा चप्पलको मूल्य कतिसम्म होला, यसको प्रायोजन के का लागि गरिन्छ, यो त सहजै भनिन्छ। चप्पल बढी परे 2-4 लाख या 10 लाखसम्म र यसको प्रयोग भनेको खुट्टामा लगाउने नै हो। तर दुनियाँमा यस्तो चप्पलको डिजाइन गरिएको छ जसको मूल्य 1.5 अर्ब रुपियाँ तोकिएको छ। बेलायतका एकजना डिजाइनर डेबी विङ्गमले सुन र हिराबाट बनेको विश्वकै सबैभन्दा महँगो हिल चप्पल बनाएका छन्। यसअघि विश्वकै महँगो पहिरन समेतको डिजाइन गरेका उनले हालै 1.5 अर्ब रुपियाँभन्दा पनि बढी मूल्य पर्ने हिलवाला चप्पल तयार गरेका छन्। उक्त चप्पलमा निकै दुर्लभ गुलाबी तथा निलो हिरा प्रयोग गरिएको छ। त्यसमा प्रयोग गरिएको हिरा मात्रैको मूल्य करोडौँ पर्छ। उक्त चप्पलमा 3 क्यारेटको सेतो हिराको पनि प्रयोग गरिएको छ। चप्पलको फिता सुनबाट बनेको छ भने चप्पललाई सुनकै धागोले सिलाइएको छ। यतिसम्म कि चप्पलको छालाको भागमा समेत 24 क्यारेट सुनको प्रयोग गरिएको छ। चप्पललाई सजाउनका लागि अरबी चमेली फुलको प्रयोग गरिएको जनाइएको छ। कसैले बर्थडेका लागि भन्दै अर्डर गरेपछि डेबीले यो बहुमूल्य चप्पल तयार पारेका हुन्। यद्यपि उनले कसले अर्डर गरेको भनेर खुलाउन भने चाहेनन्। अहिले विश्वभर उक्त चप्पलको चर्चा चलिएको छ। विश्वकै सबैभन्दा महँगो चप्पलको यो प्रसङ्गपछि अब अर्को प्रसङ्ग। मान्छेले विश्वमा कीर्तिमानका लागि अनेकन उपायहरू खोजिरहेका हुन्छन्। यस्तोमा ब्राजिलमा भने विश्व कीर्तिमानका लागि अचम्मको उपाय निकालिएको छ। ब्राजिलमा केही दिन अघि मात्र पुलबाट हाम फालेर मानिसहरूले विश्व कीर्तिमानको दावी गरेका छन्। 30 मिटर अग्लो पुलबाट एकसाथ 245 जना मानिसले हाम फालेर विश्व कीर्तिमान कायम गरेका हुन्। दक्षिण पूर्वी राज्य साओ पाउलोमा यो कीर्तिमान कायम गरिएको हो। सबै मानिसहरूले एकसाथ एक डोरीमा समाएर पुलबाट हाम फालेका थिए। उनीहरू भुइँमा भने बजारिएनन्, डोरीमा बाँधिएको हुनाले पिङ खेलिरहे। आयोजकका अनुसार त्यस क्रममा 20 किलोमिटर लामो डोरीको प्रयोग गरिएको थियो। आयोजकले यति धेरै मानिसले पुलबाट हाम फालेको पहिलो घटना भएको भन्दै विश्व कीर्तिमानको दावी गरेको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डले भने यसलाई आधिकारिकता दिन बाँकी नै छ। यसअघि सोही ठाउँमा यसै गरी 149 जना मानिसले सामूहिक रूपमा पुलबाट हाम फालेर कीर्तिमान कायम गरेका थिए। दर्शकहरू, तपाईँहरूमाझ हामीले यो साता विश्वभर घटेका विभिन्न रोचक र अनौठा र अपत्यारिला समाचारहरू प्रस्तुत गर्यौँ। आगामी साता पनि तपाईँहरूमाझ हामी विश्वमा घटेका नौला विषयवस्तुबारे जानकारी गराउन उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो यो फरक विश्वको सम्पूर्ण टिमसहित म प्रकाश कँडेललाई पनि बिदा दिनुहोस्। नमस्ते।